नमस्कार, टीएनटी समाचारमा स्वागत छ। म एलिसा रियाल। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मानव अधिकार कर्मीहरूलाई जाडोमा माइतीघर मण्डलामा बस्ने दुःख नगर्न आग्रह गरेका छन्। सशस्त्र द्वन्द्वकालीन मुद्दामा आरोपित अग्नि सापकोटालाई सभामुख बनाउन लागेको भन्दै मानवाधिकार कर्मीहरूको एउटा समूहले बुधबार मण्डलामा प्रदर्शन गरेको थियो। तर नेकपा अध्यक्ष प्रचण्डले सापकोटालाई सभामुख बनाउन सिंगो देश एक ठाउँमा उभिएको बताए। उनले सापकोटामाथि बेकारको कुरा लिएर विरोध गरेको प्रति आपत्ति जनाएका छन्। प्रतिपक्ष र अरू पार्टीले समेत समर्थन गरेकाले राष्ट्र एक ठाउँमा भएको बेला यो जाडोमा माइतीघर मण्डलामा दुःख नगर्न प्रचण्डले आग्रह गरे। आखिर के हो त सापकोटाको मुद्दा? सापकोटामाथि काभ्रेका अर्जुन लामाको हत्या गरेको आरोप छ। काभ्रेको क्षेत्र 5 स्थित कृष्ण माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष लामालाई माओवादी कार्यकर्ताले 16 वैशाख 2063मा अपहरण गरेका थिए। त्यसको 2 महिनापछि तत्कालीन बुढीखानी गाविसमा गाडेको अवस्थामा लामाको शव भेटिएको थियो। लामाकी श्रीमती पूर्णिमायाले तत्कालीन माओवादीका नेता सापकोटा, सूर्यमान दोङ लगायत विरुद्ध 2064 असार 26मा जिल्ला प्रहरी कार्यालय काभ्रेमा किटानी जाहेरी दिइन्, तर प्रहरीले सत्य निरूपणले हेर्ने नमिल्ने भन्दै जाहेरी लिएन। 2068 सालमा बाबुराम भट्टराई नेतृत्वको सरकारमा सापकोटा सञ्चार मन्त्री बन्ने तयारीमा रहेका बेला फेरि यो मुद्दा चर्चामा आयो। उनलाई मन्त्री बनाउन माग गर्दै परेको रिटमा सर्वोच्चले अन्तरिम आदेश त दिएन, तर प्रत्येक 15-15 दिनमा अनुसन्धानको प्रगति विवरण पेश गर्न आदेश दियो। त्यसलाई टेकेर 7 मङ्सिर 2069मा पूर्णिमायाले सापकोटा विरुद्ध अर्को मुद्दा हालिन् र त्यसमा सुनवाई गर्दै न्यायाधीश वैद्यनाथ उपाध्यायको एकल इजालसले लामाको हत्या छानबिन गर्न आदेश दियो। छानबिन अघि नबढेपछि मानवाधिकार कर्मीहरूको एउटा समूहले 26 चैत 2072मा अर्को मुद्दा दायर गरे। हाल संवैधानिक इजालसमा विचाराधीन रहेको यो मुद्दाको पेशी सर्दै आएको छ। अहिले सापकोटालाई नेकपाले सभामुख बनाउन लागेपछि यो मुद्दा फेरि बल्झिएको छ। सापकोटालाई सभामुख बनाउन नहुने अधिकार कर्मीहरूको माग छ, तर सिन्धुपाल्चोक 1बाट निर्वाचित सांसद सापकोटा र तत्कालीन माओवादी नेताहरूले पूर्णिमाया स्वयंले सत्य निरूपणमा उजुरी दिइसकेकाले यो मुद्दा नियमित अदालतले हेर्न नमिल्ने तर्क गरेका छन्। ताजा अपडेटका लागि हेर्दै गर्नुहोस् टीएनटी टिभी।